जो व्यक्तिले हैन मैले जितेरको टाइटललाई इज्जत गर्नु सक्दैन, मेरो कामलाई इज्जत गर्नु सक्दैन। सम्बन्ध बिग्रिनुको एउटा मेन रिजन चाहिँ मलाई के लाग्छ भन्दा यहाँ सबैजना मैहो छ कि त्यो के को घमण्ड हो सबैमा, त्यो चाहिँ थाहा भएन मलाई हैन। तर त्यो मानवता नै नभइसक्यो क्या मान्छेमा। एउटा इगो हुन्छ भने त्यहाँ रिलेसनसिप टिक्दैन। नभए त सायदै तपाईँले उशा खड्गी भेट्नुहुन्थ्यो होला, सायदै म बाँच्थेँ होला। म यस्तो धेरै मेन्टल स्ट्रेसबाट गुज्रिसकेको थिएँ क्या। उसले जति मलाई गाली गर्यो मैले सेम टु you मात्रै भनेँ, भनेपछि उसलाई झन् धेरै रिस उठ्यो होइन।
रिस उठ्यो।
अनि त्यो ढोकालाई उसले खुट्टाले बेसरी हानेर ड्याङ्ग पारेर जाँदाखेरि भन्दा म लक भएँ कि ग्रिन रुमभित्र। र त्यो मलाई लक गर्ने चाहिँ एकजना मेरै कन्टेस्टेन्ट हुनुहुन्थ्यो। त्यो भएपछि त म अड्केँ भित्र, राति भइसकेको थियो, नाम बोलाएको पनि सुन्दिनँ, के पनि सुन्दिनँ, त्यत्रो पछाडि अँध्यारोमा एक्लै छु क्या। यसरी कराएँ कि सर आँखाबाट आँसु बस्यो, सट्ट पुसेर।
कस्तो राम्री कि कस्तो मेन्टेन हजुरको।
हो, कोसिस
हजुरलाई देखिसकेपछि हामी अझै हुन्छ नि, हामीले पनि मेन्टेन गर्नुपर्छ है भन्ने फिल हुन्छ।
गर्नुपर्छ सबैले, र थोरै आफूलाई माया गऱ्यो भने चाहिँ हुन्छ।
कसरी मेन्टेन, अलिकति आइडिया दिनुहोस् न मलाई बरु।
म यस्तो छ, अब सेड्युल चाहिँ एकदम टाइट हुन्छ होइन, बच्चाहरू दुईजना छ, त्यसपछि अब अहिले झन् कोभिडले गर्दा घरमा मेड पनि छैन, घरको सबै आफै।
हजुर।
र त्यो बिहानको टाइम आफूलाई दिन्छु, 15 मिनट 20 मिनट आफूलाई गीत सुन्न मन लाग्छ कि होइन, चिया कफी खान मन लाग्छ कि, अनि त्यसपछि अलि आजकल त्यो जिरा पानी, इम्युनिटी हल्दी पानी स्ट्रङ बनाउनु त्यो पिउँछु।
अझै स्ट्रङ बनाउनको लागि भनौँ। हजुर।
त्यसपछि एक्सर्साइज गर्छु। एक्सर्साइज चाहिँ म प्ल्याङ्कहरू गर्छु। अनि मर्निङ टाइममा चाहिँ एटलिस्ट एभ्री डे try गर्छु म अलिकति योगा गर्न या अलिकति स्ट्रेचिङ गर्न, अलिकति जम्प गर्नलाई एटलिस्ट केही टाइम दिन्छु।
जस्तो कि अब जस्तो तपाईँ मिस नेपाल 2000 भइसकेपछि होइन मैले मेन्टेन गर्नुपर्छ है भन्ने फिल भएर हजुरले त्यसरी मेन्टेन गर्नुहुन्छ या होइन हामीले हाम्रो हेल्थप्रति चाहिँ हामी कन्सियस हुनुपर्छ भन्ने फिल भएर चाहिँ तपाईँहरूले मेन्टेन गर्नुहुन्छ? यो के हुन्छ, प्रेसराइज पनि हुन्छ के हुन्छ?
ए प्रेसराइज त हुँदैन होइन। एउटा फर्स्टमा सुरुको फेजमा जुन मिस नेपालको इयरमा चाहिँ एउटा कम्पलसरी जस्तो हुन्छ कि we have to look good भनेर, के प्रेजेन्टेबल हुनुपर्छ भन्ने एउटा कम्पलसरी चाहिँ हुन्छ।
हजुर।
किन भन्दाखेरि 1 इयरकोमा डिफ्रेन्ट ठाउँमा जानु पऱ्यो, प्रोग्राम भ्याउनु पऱ्यो, वेल ड्रेस हुनु पऱ्यो, फेरि हामीलाई त्यो अनुसारको ट्रेनिङ पनि भएको हुन्छ, त्यो कुराहरू छँदैछ। तर मेरो केसमा भन्नुहुन्छ भने मलाई पहिलेबाट मिस नेपालमा आउनुभन्दा अगाडिदेखि नै अलिकति चिटिक्क पर्न मन लाग्ने होइन, अलि नकल पार्न मन लाग्ने, म्याचिङहरू लाउन मन लाग्ने, अनि वीरगन्जमा बस्ने, वीरगन्जमा त्यस्तो राम्रो सपिङ मलहरू थिएन, अहिले पनि त्यति राम्रो त छैन।
हजुर।
तर मेरो फुपू काठमाडौँमा हुनुहुन्थ्यो, अनि मालाई डिमान्ड गर्ने कि मा अलि यस्तो खाले लाउन भनेपछि काठमाडौँदेखि माले लुगाहरू मगाइदिनुहुन्थ्यो कि
भनेपछि यहाँ बच्चैदेखि चाहिँ अलिकति त्यो सोखिन हुनुहुँदो रहेछ भनौँ होइन?
टिनेजदेखि भनौँ न, टिनेजदेखि इन्ट्रेस्टेड के यस्तो खाले लाऊँ न, अलिकति हुन्छ नि अरूभन्दा डिफ्रेन्ट गरौँ न भन्ने इच्छा चाहिँ हुन्थ्यो। अनि त्यो कारण त्यो पनि अलिकति त थिँदै थियो अलिकति आफूमा।
हजुर।
र मिस नेपाल भइसकेपछि 1 इयर त कम्पलसरी नै भयो। आफ्टर that मिडियामा काम गर्दै जाँदा चाहिँ के भयो भन्दा जति हामी घरमा या फ्यामिलीमा या आफ्नो जीवनमा जतिकै हामी तनावमा भए तापनि हामी बाहिर गएर हामीले बोलेको कुराहरूलाई अगाडिको व्यक्तिहरूले इम्प्लिमेन्ट गरेर न उहाँहरू हामीलाई आएर एकदमै राम्रोसँग उहाँहरूले तपाईँको इन्टरभ्यू हेरेँ, तपाईँले यस्तो भन्नुभएको मलाई यस्तो म इन्सपायर भएँ होइन, तपाईँले भन्नुभएको कुरा गरेर म दुब्लाएँ या म मेन्टली फ्रेस, त्यो भन्दा चाहिँ ओ my God कति धेरै इम्प्याक्ट हुने रहेछ हाम्रो कुराले होइन।
भए।
तपाईँले लगाएको जस्तो सेम हेर्नुहोस् न मैले लगाएको भनेर देखाउन आउने, फोटो खिच्ने, अनि त्यो देखेर चाहिँ मलाई कस्तो फिल भयो भन्दा कति धेरै माया, कति धेरै एक्सपेक्टेसन हामीसँग। त्यो त यस त्यो मेरो एक त मेरो फ्यान फलोइङको लागि पनि हो होइन, मेरो दर्शक श्रोताहरूको लागि, मेरो फ्यानहरूको लागि पनि भयो, र सँगसँगै आफू पनि हेल्दी हुने भयो, फिट हुने भयो, मेन्टली टेन्सन पनि भएन नि त।
झन् हामी केयर हुनुपर्छ भन्ने फिल भयो।
बिहान आधा घन्टा 15 मिनट आफूलाई टाइम दिँदाखेरि चाहिँ दिनभरि तपाईँ जति काम गरेर जानुहोस्, जति नै प्रेसर होस्, त्यो आफूलाई चाहिँ फिट राख्ने, एउटा फ्रेस माइन्डमा राख्ने र खाली दिमाग शैतानका घर पनि नहुने भयो नि त।
एकदमै। नहुने हो।
अब बिहान अलिअलि योगा एक्सर्साइज भन्यो, त्यसपछि बच्चा भन्यो, फेरि यहाँ बुटिक भन्यो, फेरि सोसल प्रोग्राम भन्यो, सुटिङ भन्यो, गर्दाखेरि त खाली हुँदैन दिमाग।
भनेपछि यो सौन्दर्यताको राज चाहिँ जति भन्नुभएको छ नि यो सबै केयर चाहिँ हामी सम्पूर्णले चाहिँ एकदमै केयर गर्नु जरुरी छ भनौँ।
केयर गर्न जरुरी। मेरो एकदमै सिम्पल सजेसन चाहिँ आफूलाई माया गर्नु र don't give up. Give up चाहिँ गर्नु भएन। अब हामीले चाहिँ के सोच्छौँ भन्दा आफ्नो हेल्थ अनुसार, आफ्नो एज अनुसार, हाइट अनुसार, आफ्नो बडीको स्ट्रक्चर अनुसार, नो यो बडी टाइप होइन, र तपाईँलाई कति वेट तपाईँको एजलाई सुहाउँछ, तपाईँको हेल्थलाई कति वेट चाहिन्छ, कतिसम्म तपाईँ फिट हुनु, त्यो अनुसार गर्नुहोस्। त्यो अरू जिरो फिगर भयो म पनि हुनुपर्छ भन्ने होइन, होइन।
पर्छ भन्ने छैन, छैन हो।
कोही कोही 65मा पनि they look slim, किनभने उहाँको एजलाई, कोही कोही 55मा they look fat होइन। त्यो फरक फरक बडी स्ट्रक्चर अनुसार हुन्छ। र मैले दिन रात डाइटिङ गर्छु, दिन रात एक्सर्साइज गर्छु, तर एक थोपा पनि घट्दैन भनेर भोलिपल्टबाट फेरि खाइदिन थाल्ने चाहिँ होइन।
घट्दैन।
त्यो don't give up कि, किनभने त्यसलाई भन्छ कन्टिन्युटी, त्यसलाई भन्छ डिसिप्लिन होइन। तपाईँले आफूलाई एउटा लगाम लगाएर लगाएर कन्टिन्यू हिँड्नु भयो भने रिजल्ट त पक्कै दिन्छ। एटलिस्ट तपाईँ जति हुनुहुन्थ्यो त्योभन्दा त बढ्नुहुन्न नि होइन।
बढ्नुहुन्न नि, मेन्टेन भयो नि त्यो त।
एक्ज्याक्टली मेन्टेन हुनुभयो। र मेन्टली चाहिँ धेरै प्रेसर चाहिँ नलिनु कि। कतिलाई चाहिँ मैले देखेको होइन, कति डाइटिङ गर्छु, कति एक्सर्साइज गर्छु, जिम गर्छु, एक थोपा पनि घट्दैन, 1 किलो पनि घट्दैन भन्नुहुन्छ कि।
घट्दैन।
तर it takes time नि त। कहिलेकाहीँ वात्तै घटिदिन्छ 6-7 महिनामा, कसै कसैलाई 1 वर्ष लाग्छ, कसै कसै 1 महिनामै घट्छ।
घटिदिन्छ, हो।
त्यो बडी टाइप अनुसार, आफ्नो हेल्थ अनुसार, एज अनुसार
तर हरेक कुरामा चाहिँ कन्टिन्युटी दियो भने चाहिँ एक न एक दिन चाहिँ हामी सफल हुन्छौँ भनौँ होइन।
एक्ज्याक्टली जरुरी छ, जरुरी छ।
अब हजुरको नाम सँगसँगै मिस नेपालको अटोमेटिकली पनि आइरहन्छ क्या होइन। अलिकति मलाई त्यो मिस नेपालसँगै कुरा रहेर कुराकानी गर्न मन लाग्यो। मिस नेपालमा जानुपर्छ, सौन्दर्य प्रतियोगितामा म गएर भाग लिनुपर्छ भन्ने खालको फिल चाहिँ कसरी भयो? तपाईँ बच्चैदेखिको तपाईँ अलिकति त्यस्तो टाइपको त भन्नु नै भयो, तर तपाईँलाई रहर चाहिँ कसरी जाग्यो त्योप्रति?
रहर चाहिँ अब अलिकति एउटा टिन एजमा गइसकेपछि, टिन एजभन्दा अगाडि त म एकदमै टम बोय टाइपको होइन, एकदमै छुद्दर बदमास बच्चा हो कि म एकदमै।
हजुर। हजुर।
अनि माहरूलाई चाहिँ गाह्रै हुने सम्हाल्नुलाई, एकदमै एकदमै बदमास, झगडा गर्ने, पिट्ने, यस्तो अलि अर्कै। माहरूले त कहिले पनि यसरी मिडियामा ब्युटी पेजेन्टमा आउँछ भनेर सोच्नु नै भएको थिएन। टिनेजमा पुगिसकेपछि म एकदम ड्रास्टिक चेन्ज भएँ कि, एकदम शान्त स्वभावको, अनि नकल पार्न मन लाग्ने होइन, अलि एकदमै एकदमै साइलेन्ट भएँ कि म। अनि त्यो साइलेन्ट त्यो टाइममा अब उहाँहरूले पो एज अ बाहिरबाट होइन, एज अ पेरेन्ट्स देख्नुभयो म शान्त भएको, तर म भित्र चाहिँ कस्तो हुन्थ्यो भन्दा त्यो साइलेन्ट भएर म धेरै अब्जर्भ गर्थेँ कि कुराहरू धेरै अब्जर्भ गर्थेँ। जस्तै अब तपाईँ के गर्दै हुनुहुन्छ, जस्तै कुनै कुरा मलाई मन पर्यो, कोही साथी मलाई मन पर्यो या कसैको केही कुरा मन पर्यो भने एकदम अब्जर्भ गर्ने, कसैको बानी मन पर्यो भने साथीभाइ पनि एकदम गर्ने चुनेर बनाउने। त्यो अब्जर्भेसनको क्रम भनेको म 10 क्लास 9 10 पढ्दाको हो। र 10 क्लास हुँदाखेरि रुबी दिजु मिस नेपाल हुनुभयो म 10मा पढ्दा।
हजुर।
र रुबी दिजु मिस नेपाल हुँदाखेरि त रुबी दिजु मिस नेपाल हुँदा म एकदम धेरै खुसी थिएँ कि, किन भन्दाखेरि वीरगन्जमा त्यस्तो राम्रो अपर्च्युनिटी, त्यस्तो राम्रो सानो ठाउँ गर्न सक्दैन भन्ने एउटा हामीलाई जहिले पनि एउटा माइन्डमा सेटअप हुन्थ्यो कि ए कहाँ हुन्छ त्यो, कहाँ तिमीहरूले हुँदैन सक्दैन भन्ने त्यो हुने।
ठाउँमा।
अनि म चाहिँ जहिले पनि स्कुलमा पनि प्रोग्रामहरूमा, गेममा, अनि यो वाद विवाद प्रतियोगितामा, हाजिर जवाफमा एकदमै पार्टिसिपेट गर्ने कि हार्नेसँग मलाई मतलब छैन, तर म जाने मन लाग्ने होइन, त्यो गर्ने।
जे होस् तपाईँ पार्टिसिपेट गर्नु।
अनि केही प्रोग्राम स्कुलमा भयो भने इनिसिएटिभ लिने, सरस्वती पूजाहरूको डेकोरेसन एकदमै धेरै एक्टिभ हुने खोज्ने मान्छे चाहिँ शान्त स्वभाव भए पनि। अनि रुबी दिजु मिस नेपाल हुने बित्तिकै ओ my God, हाम्रै स्कुलको होइन दिदी, त्यसपछि वीरगन्जको उहाँले त गर्न सक्नुहुन्छ भने मैले किन सक्दिनँ? मलाई त यस्तो धेरै, यति धेरै मोटिभेसन भयो नि, यति धेरै इन्सपायर गर्नुभयो रुबी दिजूले, जबकि उहाँलाई मैले चिनेको पनि थिएन त्यति बेला।
थिएन।
म पनि जान्छु अब त भन्ने भयो मलाई। त्यसपछि स्कुल सक्यो, कलेज जोइन गरेँ, अनि त मेरो टार्गेट नै मलाई मिस नेपालमा जानु छ।
मिस नेपाल जानु छ।
अनि मैले बुवालाई पनि भनेँ होइन, बा मलाई यस्तो, बाले के भन्नुभयो, एकैचोटि कहाँ सक्छस्, सुरुमा सानो सानोमा पार्टिसिपेट गर, अनि त्यसपछि म हेर्छु तँलाई भन्नुभयो। फेरि मेरो बुवाले बोलेको कुरा चाहिँ मिस हुँदैन कि, ए ल भन्नलाई भनिदिउँ न भन्ने हुन्छ नि एउटा, त्यस्तो नै कि।
बोलेपछि
अनि त्यसपछि मिस पोखराको फर्म आयो कि कान्तिपुर साप्ताहिकमा।
अनि फर्म काटेर लगेँ, अनि बुवालाई मैले भनेँ साइन गरिदिनुहोस् भन्नु, बुवाले के बोल्नु भएन, साइन गरिदिनु भयो। अनि त्यसपछि सेलेक्सन कहिले हुन्छ भने अब लिस्ट आउट भएपछि भने, लिस्ट आउट भयो आयो। अनि बा म त पोखरा जानु पऱ्यो, म त सेलेक्ट भएँ भने कि खुरुक्क गाडी भाडा दिनुभयो, काठमाडौँ पोखरा आएँ म। त्यसपछि मेरो जर्नी स्टार्ट भयो होइन। र बुवाले एउटै कुरा भन्नुभयो, जिते पनि हारे पनि एकदम ध्यान दिएर सिक्नु कुरा, त्यो खालि हारजितको कुरा होइन, ध्यान दिएर सिक्नु, ध्यान दिएर त्यहाँ सिकाएको कुराहरूलाई अब्जर्भ गर्नु, नबुझेको कुरा चुपचाप नबस्नु, सोध्नु त्यहाँ होइन, नआएको कुरा कुन्नामा नबस्नु, जति सक्छ त्यो के भन्छ अरे क्याटवाक, त्यो हिँडेको हिँडै गर्नु, घरमा पनि हिँडेको हिँडै गर्नु, खाएर मात्र नबस्नु, फोनमा मात्र नझुन्डिनु भनेर एकदम सम्झाउनु भयो।
त्यो बेलामा त्यो बेलामा अब छोरी मान्छेलाई त्यसरी अगाडि हिँड्नु हुँदैन है, जहाँ पाए त्यहीँ जानु हुँदैन भन्ने एउटा परिपाटी थियो होला। इभन हाम्रैमा पनि हाम्रो सानोमा चाहिँ त्यति छ भने तपाईँको त्यो बेलामा त झन् डेफिनेटली हुनसक्थ्यो, तर पनि बाबाको यति राम्रो सपोर्ट तपाईँलाई
छ अहिलेसम्म छ। मेरो बुवा एकदमै धेरै सपोर्ट गर्ने, एकदम छोरी मान्छे भनेको, किनभने अब हामी तिनजना दिदीबहिनी लगालग, म, मेरो माइली, त्यसपछि मेरो भाइ, अनि मात्रै मेरो कान्छी बहिनी, हामी चारजना छौँ कि। सो धेरै छोरी भएर पनि होला मेरो बुवाले सधैँ साइकल सिकाउनुहुन्छ कि, मलाई स्कुटर पनि बुवाले सिकाउनु भएको, साइकल पनि बुवाले सिकाउनु भएको। अनि अहिले म अब गाडी ड्राइभ गर्छु, त्यसमा पनि म त अहिले चाह्यो भने चलाउन सक्छु 15 दिनमा, तैँले सक्दैनस् भनेर त्यसरी मोटिभेट एकदमै मेरो बुवाले चाहिँ, म जहिले पनि त्यही भन्छु, एउटा छोरी मान्छे सफल हुनको लागि बुवाको एकदम ठुलो हात हुन्छ होइन, र एउटा श्रीमती सफल हुनको लागि फेरि श्रीमानको पनि एकदम हुन्छ।
त्यसो इन्सपायर गर्नु मलाई
किनभने हामी विवाह गरेर श्रीमानको आइसकेपछि, श्रीमानको घरमा आइसकेपछि बुवाको मात्र सपोर्टले पुग्दैन नि त त्यहाँ त, अब त श्रीमानको सपोर्ट जब हुँदैन तब धेरै चिज ढमाडोल हुन्छ कि मान्छेलाई, त्यो मतलब करियरमा अगाडि बढ्न या लाइफमा या डिसिजन्सहरू लिनुलाई।
अब श्रीमानको सपोर्ट पक्कै पनि
सो मेरो केसमा त्यस्तो भयो, रुबी दिदीले इन्सपायर गर्नु भएपछि अनि म आफ्टर 6 इयर फेरि मेरो एक्सपिरियन्स पनि भयो मिस पोखरा, अनि एक दुईवटा पेजेन्टहरू अरूमा पनि होस्टहरू गरेँ।
भयो।
त्यो कारणले गर्दाखेरि ओके अब चाहिँ
जस्तो अब 2000मा जस्तो फाइनली तपाईँ मिस नेपाल हुनुभयो होइन, र अझै अहिले त 21सम्म हामी आइपुग्दाखेरि होइन, यहाँसम्म आइपुग्दाखेरि तपाईँको त्यतिखेरको त्यो छनौट र अहिलेसम्मको, अहिलेको पनि तपाईँ त हेर्नुहुन्छ होला पक्कै पनि होइन, त्यसमा कस्तो खालको डिफ्रेन्स पाउनुहुन्छ?
अब कम्पिटिसन is always competition होइन, एउटा कम्पिटिटरसँगको प्रतिस्पर्धा, एउटा कम्पिटिसनमा डर, त्यो भनेको सधैँ हुने कुरा हो, त्यो बेला पनि थियो, अहिले पनि हुन्छ।
हजुर,
जहाँसम्म यो छनौटको कुरा छ, त्यति बेला चाहिँ हामी आफै जानु पर्थ्यो, कहिले हुँदैछ मिस नेपाल भनेर, कहिले हुँदैछ, कहाँ छ फर्म, कहाँ छ अफिस भनेर हामी आफै जानु पर्थ्यो।
बुझ्नको लागि।
तर अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि हिडन ट्रेजरबाट सेलेक्सनको लागि नेपाल अधिराज्यभरि जानुहुन्छ होइन, र डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट सिलेक्ट गरेर ल्याउनुहुन्छ। काठमाडौँमा अलग अडिसन हुन्छ, पोखरामा अलग हुन्छ होइन। अथवा
त्योभन्दा अहिले चाहिँ अझै टफ कम्पिटिसन हुन्छ जस्तो लाग्यो।
कम्पिटिसन टफ भन्दा पनि अपर्च्युनिटी चाहिँ धेरै छ अहिले। पहिला चाहिँ जो एक्टिभ हुनुभयो, जसको अलिकति काठमाडौँ आना जाना गर्न एकदम सहज वातावरण छ भने सकिने होइन। अहिलेको अवस्थामा चाहिँ हिडन ट्रेजरबाट आफै गएर नै सेलेक्ट गरेर ल्याउने, र यदि काठमाडौँमा बस्ने व्यवस्थाहरू छैन भने पनि व्यवस्थाहरूको म्यानेजमेन्ट पनि हिडन ट्रेजरहरूले गरिदिने छ। त्यो कारणले गर्दा अपर्च्युनिटी छ। ओके कम होइन, यो प्लेटफर्ममा आउनुहोस्, तपाईँहरूले पर्फर्म गर्नुहोस्। This is not only a winning or losing part होइन नि त यो। यसबाट चाहिँ एउटा आफूलाई पनि इन्हान्स गर्ने, आफूलाई पनि एउटा कन्फिडेन्टली डेभलप गर्ने, ग्रुम गर्ने टाइम हो। त्यसको लागि 20 जना जुन नेपाली चेलीहरूलाई ग्रुम गराइन्छ, त्यसले त जीवनमा कति धेरै इम्प्याक्ट त पार्छ नि।
पक्कै पनि।
तर कुरा मात्रै आउँछ कि क्राउनको होइन, एक दिनमा जित्यो, म हारेँ, म हारेर मेन्टली मलाई स्ट्रेस भयो होइन, म जित्नुपर्ने उसले जित्यो, यो भनेको एकदमै सेकेन्ड्री पार्ट हो कि, एकदमै तलको कुरा भयो कि।
जित्यो कुरा हो।
तर त्यो ट्रेनिङ अवधिमा तपाईँले सिकेको कुरालाई जीवनमा इम्प्लिमेन्ट गर्ने भने तपाईँ अलग बन्नुहुन्छ कि, ग्रुपमा अलग देखिनुहुन्छ, तपाईँको कन्फिडेन्ट लेभल अलग हुन्छ।
धेरै कुराहरू हो। जस्तो मिस नेपालको ताज पहिरिँदाखेरिको त्यो बेलाको एउटा माहौल सम्झौँ न, जब तपाईँले मिस नेपालको ताज पहिरिनु भएको थियो कस्तो महसुस भएको थियो त्यो स्टेज? तपाईँ लास्ट क्वेसन के थियो याद छ?
याद छ।
जाउँ न।
टप 5देखि म भन्छु होइन, टप 5मा चाहिँ कस्तो भयो भन्दा म लक भएँ कि ग्रिन रुमभित्र, र त्यो मलाई लक गर्ने चाहिँ एकजना मेरै कन्टेस्टेन्ट हुनुहुन्थ्यो, जो चाहिँ
हारोस् भनेर हो?
मसँग एकदम म भनिरहेको छु एकदमै मिल्छु भनेर दावा गर्नुहुन्थ्यो र मलाई एकदम आफ्नो एकदमै एकदम प्रिय मित्र, बेस्ट फ्रेन्ड भन्नुहुन्थ्यो उहाँले होइन। र उहाँ टप 5मा टप 10मा नपर्ने बित्तिकै उहाँले आएर मलाई यति नराम्रो गालीहरू गर्नुभयो पछाडि ब्याक स्टेजमा। मैले सुने सुने सुने, म त्यति बेला गाउन चेन्ज गरेर सुजहरू लाउँदै थिएँ, अनि मैले रिप्लाईमा एउटै मात्र भने, उसले जति मलाई गाली गर्यो मैले सेम टु you मात्रै भनेँ।
भनेपछि उसलाई झन् धेरै रिस उठ्यो होइन।
रिस उठ्यो,
अनि उसले रिसले त्यो म चेन्ज गरेको त्यो मेकअपको लास्ट गरिरहेको रुम थियो, अनि बिचमा एउटा ढोका थियो, अनि फेरि यतापट्टि रुम थियो कि त्यो बिचको ढोकामा उभिएर मलाई गाली गर्दै थियो। सेम टु you भनेपछि त उसलाई सबै गाली आफैलाई पर्यो, उसलाई बेसरी रिस उठ्यो।
आफैलाई पऱ्यो,
अनि त्यो ढोकालाई उसले खुट्टाले बेसरी हानेर ड्याङ्ग पारेर जाँदाखेरि त्यो ढोका बिग्रिरहेको रहेछ, त्यसलाई तलबाट केले अडाइरहेको रहेछ, त्यो फुस्क्यो, ढोका लक भइदियो।
लक भइदियो,
म भित्र एक्लै थिएँ। सबैजना टप 5को लागि फाइनल स्टेजमा जानुभयो, मेरो बहिनी हेल्परमा हुनुहुन्थ्यो, ब्युटिसियनहरू सबैजना जानुभयो। म चाहिँ लास्ट फाइनल अलिअलि टचअप गर्दै थिएँ। त्यो भएपछि त म अड्केँ भित्र, राति भइसकेको थियो, नाम बोलाएको पनि सुन्दिनँ, के पनि सुन्दिनँ, त्यत्रो पछाडि अँध्यारोमा एक्लै छु क्या। अनि त्यसपछि त्यो हेयर स्प्रेको बोतल हुन्छ नि, अब त्यसले त्यो झ्यालमा यस्तो यस्तोमा ग्रिलमा हानेर अनि यसरी कराएँ कि, कराएपछि लाइट लिएर, त्यति बेला राति हुन्थ्यो नि त मिस नेपाल, लाइट लिएर गार्ड दाइ हिँडिरहनु भएको रहेछ क्या।
राति
को हो को हो भन्नुभयो। अनि दाइ म त यहाँ फसेँ, यहाँ कन्टेस्टेन्ट हो मिस नेपालको भनेपछि अनि ओहो हो कस्तो तपाईँ त भनेर दौडेर आएर उहाँले ढोका खोलिदिनु भयो।
रुनुभयो होला त्यो भित्र।
रुएन, कुदेर गएँ। कुदेर गएपछि टप 5 त भयो त कहाँ, तँलाई त बोलाइसक्यो भने कि मेरो एक दुईजना साथीले। हो र मलाई बोलायो भन्छु, अँ बोलाइसक्यो त आएन, अब अरूलाई बोलाउँछ भनेर भनिदियो। गएर उभिरहेँ उभिरहेँ उभिरहेँ, चारजना बोलाइसक्यो, last but not the least भन्यो है, अब म त छैन जस्तो लाग्यो। त्यसपछि once again please welcome contestant number 11 भन्नुभयो कि 11 भन्दा पनि दिमागमा म 11 हो भन्ने भएन कि, म ब्ल्याङ्क भएको। अनि मेरो नाम लिइसकेपछि त्यो बेला मलाई जित्न पनि त्यति आँसु आएन, सर आँखाबाट आँसु बस्यो, सट्ट पुसेर टेकेपछि टप 5को क्वेसन बबाल दिएँ आन्सर।
जानुभयो,
र प्रश्न थियो छोरीलाई शिक्षा दिनुपर्छ या अंश भन्ने प्रश्न थियो। मैले उत्तरमा छोरीलाई शिक्षा सँगसँगै हक अधिकार र उसलाई काम गर्ने वातावरण र एउटा स्वतन्त्र जीवन पनि दिनुपर्छ, नभए शिक्षा मात्रले केही पनि हुँदैन भन्ने चाहिँ म पहिल्यैबाट अलिकति फेमिनिस्ट नै हो।
हुँदैन
त्यो प्रश्नको उत्तर मैले नेपालीमा दिएको थिएँ र नेपालीमा मिस नेपालमा जित्ने सायद म दोस्रो मिस नेपाल हो, किन भन्दा प्रायःले इङ्ग्लिस नै बोल्नुहुन्छ र हामीमा एउटा मिस कन्सेप्ट के छ भन्दाखेरि कस्तो सोच छ भन्दा इङ्ग्लिस बोल्नेले मात्र मिस नेपाल जित्छ है भन्ने एउटा सोच अहिलेसम्म छ।
भनेपछि बोल्नुहुन्छ हो, मिस
त्यो बेला पनि थियो, तर त्यो होइन, ल्याङ्ग्वेजले फरक पर्दैन, हामीलाई जुन ल्याङ्ग्वेजमा कम्फर्टेबल हुन्छ त्यही ल्याङ्ग्वेजमा बोल्यो।
पर्दैन,
हामीले बोलेर भन्न खोजेको, दिन खोजेको उत्तर प्रष्ट हुनु पर्यो, अगाडिको व्यक्तिले बुझ्नु पर्यो, त्यो इम्पोर्टेन्ट हो।
पर्यो पर्यो,
र रुबी दिजूले पनि नेपाली बोल्नु भएको थियो, म रुबी दिजूबाट एकदम इन्सपायर होइन, र मैले पनि नेपाली नै बोलेँ र नेपाली बोलेरै जितेँ।
इन्सपायर हुनुहुन्थ्यो।
र यो प्रश्नलाई मलाई 12चोटि रिपिट गराइयो फाइनल स्टेजमा, किन भन्दाखेरि एकजना फाइनलको जज विदेशी हुनुहुन्थ्यो, उहाँले नेपाली बुझ्नु भएन। अनि सो मैले नेपालीमा बोलेपछि ट्रान्सलेटरले त्यसलाई बिस्तारै ट्रान्सलेट इङ्ग्लिसमा गर्दै गर्दै उहाँले बुझ्नुभयो। सो मैले ट्रान्सलेट गरेर पनि गर्न सक्थेँ, तर मैले गरिनँ, किनभने मैले नेपालीमै बोल्छु भनेर भनिसकेपछि मैले नेपालीमै आन्सर दिए हो, त्यो गरेँ।
फाइनल्ली दिनु पर्यो त्यसरी चाहिँ,
अनि रमाइलो मोमेन्ट थियो। त्यसपछि मैले त अलमोस्ट मैले आफ्नो कन्फिडेन्स त जितिसकेको थिएँ क्या, आफ्नो क्यापेबिलिटी मलाई थाहा भइसकेको थियो।
पक्कै पनि
अब मेरो लागि जित हार केही थिएन क्या। मिस नेपालको स्टेजमा उभिन पाउनु होइन, आफ्नो प्रश्नको उत्तरलाई 12चोटि रिपिट कन्फिडेन्टली दिनु, मैले दिएको उत्तर मलाई थाहा छ राइट छ भनेर थाहा हुनु, त्यति लेखेर बोल्न सक्नु, त्यो भनेको त एक महिना अगाडिको उशा खड्गी त हुँदै होइन नि, होइन?
दिनु हुँदै होइन, पक्कै पनि।
सो यो कन्फिडेन्टले त म जीवनमा धेरै केही नगरे पनि कमाएर खान सक्छु, बाँच्न सक्छु भन्ने एउटा पोजिटिभ भाइब्स त ममा एकदम आइसकेको थियो।
मिस नेपाल भइसकेपछिको यो अवधिमा चाहिँ तपाईँले के के काम गर्नुभयो मिस नेपालसँगै रिलेटेड?
मेरो चाहिँ कस्तो थियो भन्दा मिस नेपालको बेलामा नै, मिस नेपाल हुँदै बेलामा मेरो डिभोर्स भएको हस्बेन्डसँग मेरो रिलेसन, हामी साथी थियौँ, अफेयरमा थिएँ।
अफेयरमा हुनुहुन्थ्यो? ओके।
त्यो कारणले गर्दा अलि अब्जेक्सन्सहरू धेरै हुन्थ्यो कि, त्यो कारणले अरू मिस नेपालले जस्तो मैले धेरै केही पनि गर्नु पाएन, किन अब्जेक्सन धेरै हुन्थ्यो। अब्जेक्सन हुँदाखेरि चाहिँ कतिचोटि त हिडन ट्रेजरबाट एक्सन लिने लेटर पनि आयो मलाई होइन, किन भन्दाखेरि अब्जेक्सन यति हुन्थ्यो कि म इनोग्रेट गर्ने प्रोग्रामहरूमा पनि जान पाउँदैन थिएँ होइन त्यति बेला।
अब त्यो पहिलेदेखि त्यो चञ्चले एकदमै फरवार्ड व्यक्ति होइन, यस्तो कुरामा चाहिँ तपाईँ कसरी सहनु भयो त?
होइन, एउटा मिस नेपालको ताज जितिसकेको एउटा स्ट्रङ लेडीले त्यो कुरामा चाहिँ कसरी तपाईँ साइलेन्स बस्न सक्नुभयो त? तपाईँ त अझै एक्टिभ भएर अगाडि बढ्नुपर्ने कुरा होइन र?
बढ्नुपर्ने कुरा हो, तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि त्यो बेलाको मेरो 20 वर्षको उशा खड्गीको सोच भन्नुपर्दा अहिले यो मिस नेपाल त फर 1 इयर मात्र त हो नि, क्राउनिङ पिरियडभरि। त्यसपछि त भनेको त मेरो जीवनसाथी हो नि त, उसँग भोलि विवाह हुन्छ नि, उसँगै म जीवन बिताउने हो नि भन्ने एउटा मेरो त्यो सोच थियो क्या, जुन I was रङ। अहिले त म रङ नै भन्छु। जो व्यक्तिले होइन मैले जितेरको टाइटललाई इज्जत गर्नु सक्दैन, मेरो कामलाई इज्जत गर्नु सक्दैन, मलाई इज्जत गर्नु सक्दैन भने त्यस्तो व्यक्तिसँग विवाह गर्नु नै मेरो मिस्टेक थियो नि त, होइन?
तपाईँलाई रेस्पेक्ट गर्न सक्दैन भनौँ।
यदि त्यस्तो अब्जेक्सन्सहरू तपाईँको लाइफमा छ भने you have to stop and you have to leave that person, चाहे श्री के अरे, चाहे केटा होस् या चाहे केटी होस्, दुवैमा लागु हुन्छ।
भनेपछि आजको दिनमा आएर चाहिँ यहाँले मैले चाहिँ एउटा डिसिजन चाहिँ गलत गरेँ जस्तो लाग्छ यहाँलाई लाइफमा।
गरेँ, तर त्यो डिसिजनलाई करेक्सन अहिले गरिसकेँ मैले।
अहिले जति पनि यो मुहारमा चमक छ नि, करेक्सन गरिसकेको यो मुहारको चमक हो भनौँ।
अहिले करेक्सन गरिसकेँ छ। नभए त सायदै तपाईँले उशा खड्गी भेट्नुहुन्थ्यो होला, सायदै म बाँच्थेँ होला। म यस्तो धेरै मेन्टल स्ट्रेसबाट गुज्रिसकेको थिएँ कि।
दिजु, हजुरको सोचाइमा भनौँ होइन, हजुरको बुझाइमा सम्बन्ध के रहेछ?
मेरो बुझाइमा भन्नुपर्दा सम्बन्ध भनेको सुरुवात नै एउटा इज्जतबाट के, रेस्पेक्टबाट सुरु हुन्छ। यदि तपाईँ र म यहाँ छौँ, हामी एकअर्कालाई रेस्पेक्ट गर्दैनौँ, या मैले यहाँ तपाईँसँग रेस्पेक्ट गरेर बोलिनँ, तपाईँले मसँग रेस्पेक्ट गरेर बोल्नु भएन भने तपाईँसँग सायदै म कहिले बोल्छु होला, होइन? सो हाम्रो त यो एकदमै सानो भेट हो नि त। यो सानो भेटमा त हामीलाई एकअर्कासँग रेस्पेक्ट चाहिन्छ भने एउटा जीवन बिताउने कुरा होइन, एउटा व्यक्तिसँग तपाईँले आफूलाई भुलेर ऊ व्यक्तिको लागि समर्पित हुने कुरा हो नि त, त्यसमा त जरुरी छ।
पछिल्लो समयमा यो सम्बन्धहरू होइन, श्रीमान श्रीमतीको मात्रै नभएर हर सेक्टरको कुराकानी गरौँ, हर मान्छेको कुराकानी गरौँ, जस्तो दिदीबहिनीको कुरा, तर सम्बन्धहरू धेरै टुटेको अवस्था पनि छ, हामीले देखि पनि रहेको छौँ। यो सम्बन्ध टुट्नुमा चाहिँ कसको दोष रहेछ, के कारणले सम्बन्ध टुट्दो रहेछ?
अब मेरो विचारमा सबैको आफ्नो सोच छ, सबैको आफ्नो विचार छ, सबैले आफ्नो आफ्नो एउटा फिलोसफी, एउटा लजिक लिएर लाइफ बाँचिरहेको छ। मलाई सही लागेको कुरा तपाईँलाई गलत लाग्न सक्छ, तपाईँलाई गलत लागेको कुरा मलाई सही लाग्न सक्छ, होइन? त्यो फरक छ। र कति कुरा दुईवटा व्यक्ति दुवै ठाउँमा अलग individual, they are perfect when they are together, तपाईँको केमिस्ट्री नै हुँदैन कि। त्यो मात्र एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड श्रीमान श्रीमतीमा होइन कि जोमा पनि यो लागु हुन्छ कि, त्यो हो। त्यो कारणले गर्दा सम्बन्ध बिग्रिनुको एउटा मेन रिजन चाहिँ मलाई के लाग्छ भन्दा यहाँ सबैजना मैयो छ क्या, ग्राउन्डेड नै कोही छैन कि। सब व्यक्तिहरूलाई आफू एकदम सुपिरियर लाग्न थाल्यो क्या, बुझ्नुभयो नि? त्यो के को घमण्ड हो सबैमा, त्यो चाहिँ थाहा भएन मलाई, होइन? तर त्यो मानवता नै नभइसक्यो क्या मान्छेमा। कसैलाई म सुन्दर छु, म एकदमै कमाउँछु, मेरो यो फलानु भनेर त्यो घमण्ड छ भने कसैलाई तँ यस्तो भने म पनि के कम भन्ने छ। तछाड मछाड, कम्पिटिसन, मेटलिस्टिक लाइफ, यो सब कुरा छ के हरेक कुरामा, होइन? तैँले मात्र दिनकै लुगा फेर्ने, म पनि फेर्छु, चाहे त्यो जे गरेर होस्। एउटा बेस्ट फ्रेन्डको कुरा गरौँ, होइन? छैन, तपाईँ मेरो बेस्ट फ्रेन्ड हो, म उसको लागि खुसी हुनुपर्छ, उसले लगाएको कुराहरूमा म अहिले उसलाई सजेस्ट गर्नुपर्छ, छैन। यहाँ कम्पिटिसन छ क्या। When there is a competition, there is a jealousy and there is a तपाईँको एउटा इगो हुन्छ भने त्यहाँ रिलेसनसिप टिक्दैन, चाहे फ्रेन्डसिप होस्, चाहे दिदीबहिनी होस्, चाहे सबै होस्।
टिक्दैन। अब यो पर्सनल कुरातिर पनि त्यति नजाउँ होइन, मिस नेपालको कुराकानी गर्न लागिरहेको थिएँ। जस्तो तपाईँलाई चाहिँ अहिलेसम्म चाहिँ यो मिस नेपालहरू चाहिँ बढी यहाँलाई चाहिँ आफूलाई पनि केही मनपर्ने हुन्छ नि, कुन कुन हुनुहुन्छ अलिकति नाम लिँदाखेरि चाहिँ मलाई यतिखेरको यो बेलाको मिस नेपाल चाहिँ मनपर्छ है उहाँको, तपाईँ भइहाल्नुभयो होइन।
अब रुबी दिजु नै भन्नुपर्छ मैले, होइन? किनभने रुबी दिजुले धेरै इन्सपायर गर्नुभएको छ मलाई। अहिलेसम्म पनि उहाँलाई देख्दाखेरि एकदमै, उहाँलाई देखेर पनि हरेक दिन बिहान आफ्नो लागि कहिलेकाहीँ अल्छी लागेको बेलामा एक्सर्साइज गरौँ है भन्ने दिदीलाई देखेर एक्टिभ हुन्छु म।
अहिले पछिल्लो समय भेट भएको छ कि छैन रुबी दिदीसँग?
छैन, अहिले पछिल्लो समय नभेट भएको भनेको भयो सेकेन्ड लकडाउनमा चाहिँ भएको थियो, त्यसपछि भएको छैन होइन।
त्यसो भए भनेपछि हामी के छ नेपालबाटै हजुर रुबी दिदीलाई सँगै राखेर मिठो कुराकानी गर्नेछौँ।
इन्टरभ्यू गर्नुपर्छ। दिदीले धेरै इन्सपायर गर्नुहुन्छ धेरै कुराहरूमा, केही सजेसनहरू लिनु पऱ्यो भने दिदीलाई फोनहरू गर्छु, भेटेर कुरा गर्छु। हिजो पनि जान मन लागिरहेको थियो, भ्याउँदै भ्याइनँ म। सो दिजु नै भन्छु म, रुबी राणा नै भन्छु।
पछिल्लो समयको एउटा हुन्छ नि, त्यतिखेरको त त्यो दिजु भइहाल्नुभयो, पछिल्लो समयमा पनि अब धेरैजना हुनुहुन्छ नि, श्रृङ्खलादेखि मालविका दिजु धेरै हुनुहुन्छ नि, अलिक बढी चाहिँ तपाईँ आफूलाई मन परेको मिस नेपाल हुन्छ नि?
मलाई अब मालविका मनपर्छ, अनि त्यसपछि मल्ला मनपर्छ, सबै मनपर्छ, यो त्यो भन्ने छैन, तर कन्टिन्यू कुरा हुने र आफ्नो दुःख सुख सेयर गर्ने भनेको मैले अब मल्लासँग कुरा गर्छु, त्यसपछि प्रीति सिटोलासँग, मालविकालाई पनि भन्छु, ए दिदी तपाईँ कति टेन्सन लिएको भन्छ, एकदमै उसले मोटिभेट गर्छ, ल है के हो तपाईँ त कति भनेर एकदमै उसले एकदमै ऊ मभन्दा सानो भए पनि अब एकदमै गार्जेन जस्तै, ल दिदी केही हुन्न कि टेन्सन नलिनु भनेर टाकटुक पारेर कुराहरू मिलाइहाल्ने हो।
हजुर, सपोर्ट गर्नुहुन्छ तपाईँलाई।
र एकदमै कम समयमा धेरै चर्चा बटुलेको र धेरै फ्यान फलोइङ बनाएको र धेरै नै एउटा हुन्छ नि मिस नेपाल भनेर एकदमै हाइपमा चिनिएको भनेको नि श्रृङ्खला हो कि, त्यो कारणले गर्दा त्यो पनि एउटा ठुलो अचिभमेन्ट हो जीवनमा।
श्रृङ्खला, जस तपाईँलाई श्रृङ्खलाजी पनि मनपर्छ होला।
श्रृङ्खला पनि राम्रो लाग्छ।
पछिल्लो समयमा मिस नेपाललाई लिएर सौन्दर्यतालाई लिएर चाहिँ व्यावसायिक हिसाबमा चाहिँ त्यसरी मूल्याङ्कन गरिन्छ, ट्यालेन्टलाई भन्दा पनि सौन्दर्यलाई त बढी प्राथमिकता दिइन्छ भनिन्छ नि, यसलाई यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब खै यो विषयलाई चाहिँ के भन्ने के भन्ने के, म त अचम्म लाग्छ यो कुराहरू सुनेर होइन। अब म त वीरगन्जबाट आएर 2 महिनामा मिस नेपाल भएको मान्छे, 100 रुपियाँ फर्मलाई तिरे हो, त्यसपछि 1 रुपियाँ पनि तिरेको छैन। त्यो चाहिँ खै किन भन्छ मलाई थाहा नै छैन भने। अहिले पनि मिस नेपालमा फर्मको खै 1200 कि कति रुपियाँ मात्रै हो, त्यसपछि 1 रुपियाँ पनि लिँदैन।
मात्रै
अब कुन हिसाबले व्यावसायिक भयो त्यो त उहाँ भन्ने मान्छेलाई गएर सोध्नुपर्छ।
पक्कै पनि सौन्दर्यता एक किसिमको छँदै पनि ऊभित्र पनि त हिडन ट्यालेन्टहरू त हुन्छ नि त होइन? मिस नेपाल त यत्तिकै बन्दैन नि होइन?
हजुर हजुर, यहाँ यस्तो छ बहिनी, मैले चाहिँ भन्नुपर्दा होइन, मिस नेपाल प्रतियोगितामा मैले अघि पनि भएर जित र हारको प्रतियोगिता भन्दा पनि तपाईँको एउटा प्रतियोगिता भइसकेपछि एउटा जित हारको टाइटल त हुनैपर्छ होइन। एउटा हुन्छ नि 10 जनामा ल है तिम्रो दौडिँदाखेरि तिमीहरूमध्ये एकजना फर्स्ट एकजना सेकेन्ड थर्ड हुन्छ भनेर त एउटा क्याटेगोरी चाहिँ गर्नुपर्छ। र त्यो सँगसँगै त्यो दौडको लागि एउटा त्यो प्रतियोगिताको लागि जुन एउटा तयारी हुन्छ, जुन एउटा धैर्यता राख्नुपर्ने हुन्छ, जुन एउटा डिसिप्लिन हुन्छ, त्यसले भनेको त जीवनमा धेरै ठुलो भूमिका खेल्छ नि। त्यसलाई किन पोजिटिभ वेमा लिएर हिँड्दैन? किन म हारेँ, म अहिले चाहिँ म डिप्रेसनमा गएँ, किन जाने डिप्रेसनमा?
हिँड्दैन हो,
वाइ? तपाईँ त्यो प्रतियोगितामा आउनुभन्दा अगाडिको व्यक्ति तपाईँ र अहिलेको व्यक्तिमा हेर्नुहोस् न कति फरक छ। You are a different person. अनि तपाईँले आफैलाई आफैलाई मेन्टली डिस्टर्ब गरेर तपाईँ मेन्टल डिसअर्डरमा जानुहुन्छ या डिप्रेसनमा जानुहुन्छ भने त कसले तपाईँलाई रोक्छ?
पक्कै पनि
तपाईँले त पोजिटिभ वेमा जानु पर्यो नि त। हिजोसम्म हामी एउटा आफूलाई प्रेजेन्ट गर्नु नसक्ने, एउटा आफ्नो प्रश्नको उत्तर दिन नसक्ने, आफ्नो नाम सही ढङ्गबाट भन्न नसक्ने, एउटा I contact राख्न नसक्ने एउटा साधारण व्यक्ति आएर त्यत्रो स्टेजमा आफूलाई बोल्न सक्ने, भोलि तपाईँले जे पनि गर्नु सक्नुहुन्छ काम, जुन सेक्टरमा जानुहोस् त्यसलाई एउटा पोजिटिभ वेमा लानुहोस् न।
व्यक्ति
म मेरै बहिनीको कुरा गर्छु, यदि चिनजान भएर होइन एकदम मान्छे राम्रो लागेर कन्ट्याक्ट भएर जित्ने हो भने त मेरो कान्छी बहिनी पनि मिस नेपाल हुनुपर्थ्यो त, ऊ पनि त मिस नेपालमा गएको थियो त, ऊ त मिस नेपाल उशा खड्गीको बहिनी थियो त, उसलाई त जिताइदिनु पर्ने यत्तिकै गऱ्यो त, ऊ त टप 10मा पनि आएन त।
आएन।
I'm proudly saying, किन भन्दा त्यसपछि उसले आफ्नो अफिसमा वीरगन्जमा हिमालयन ब्याङ्कमा छ मेरो बहिनी, राम्रोसँग काम गरेर खाइरहेछ, उसको स्यालेरी राम्रो छ, उसको पोस्ट राम्रो छ, सबै गरेर खाइरहेछ, उसको कन्फिडेन्ट लेभल अर्कै छ पहिला र अहिले। उसको अफिसमै भन्छ सबैले, तपाईँ मिस नेपालमा जानु र जानुभन्दा अगाडि तपाईँ धेरै फरक हुनुहुन्छ।
ताज मात्रै ठुलो कुरा होइन,
Exactly, achievement is not only त्यो क्राउन के, र त्यो चिजको एउटा एकदमै गलत प्रस्तुतिहरू जुन भइरहेको छ सोसियल मिडियामा, त्यसलाई चाहिँ देख्दा दुःख लाग्छ क्या मलाई।
क्राउन त्यो गरिनु हुँदैन। अब यो तपाईँको फेसको चमकको कुराकानी त गरि नै हालेँ।
हजुर
अब तपाईँ सिङ्गल लाइफ अब आगामी दिनमा चाहिँ कसरी अगाडि लैजाने सोच बनाइरहनु भएको छ? ब्याकग्राउन्डमा हामीले बुटिक देखिसकेका छौँ होइन, यो त छँदैछ, अबको लाइफ चाहिँ कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
छ, त्यस्तो केही प्लानिङ छैन होइन। अब यो बुटिक छ, बुटिकमा नै बिजी छु, त्यसपछि अब प्रोग्रामहरू टिभीमा आउँदैछ, यो लकडाउनले गरेर सबै पेन्डिङ छ, अनि सुटिङ छ अब 2 दिनमा एउटा music video.
जस फ्रिली अब चाहिँ दर्शकहरूले जति हेर्न पाउनु भएको थिएन यहाँलाई, यहाँको जुन ट्यालेन्टलाई अझै राम्रोसँग सो गर्नलाई यहाँलाई सफलताको शुभकामना।
Thank you so much. स्वतन्त्रता भन्दा पनि कस्तो भन्दा एउटा पिसफुल लाइफ, जहाँ चाहिँ कसैको
तपाईँले गर्न मन लागेको चिज चाहिँ अब पाउनुहुन्छ त?
गर्नु मन लाग्ने नमन लाग्ने भन्दा पनि यस्तो छ, मलाई चाहिँ यस्तो छ, एउटा पिसफुल माइन्डमा चाहिँ जस्तै मैले मेरो कामलाई रेस्पेक्ट गर्छु नि त, मेरो छोराछोरीले मेरो कामलाई रेस्पेक्ट गर्छ, मेरो आमा बुवाले मेरो कामलाई रेस्पेक्ट गर्छ, उषा सुटमा गएको छ, उषा यो आफ्नो काममा गर्छ, त्यो रेस्पेक्ट गर्ने वातावरण भएर न मैले अब अहिले काममा अगाडि बढिरहेको छु राम्रोसँग।
पक्कै पनि
त्यहाँ मैले स्ट्रेस भयो भने त गाह्रो हुन्छ नि त।
गाह्रो हो।
त्यो अवस्था त्यो अलिकति पहिला थिएन, त्यति मात्रै हो। स्वतन्त्रता भन्नेलाई त केलाई भनेर स्वतन्त्रता
ओके, जस अब फ्रिली तपाईँ आफ्नो व्यावसायिक हिसाबमा भनौँ आफ्नो कामहरू चाहिँ तपाईँ अगाडि बढाउनुहोस्।
गरिरहेको छु। हजुर, काम त अहिले मेरो कन्टिन्यू नै भइरहेछ, बुटिक छँदैछ।
अब यो लकडाउन कोरोना आइहालेको छ होइन, अब अन्त्यमा पनि छौँ हामी। अहिलेको यो तपाईँको बुटिक चाहिँ कसरी सञ्चालन भइरहेको छ, कस्तो छ अहिले माहौल? अब बिहेहरूको पनि लगनहरू पनि आइरहेको छ, कस्तो चलिरहेछ?
बुटिकमा चाहिँ अब सुरुमा त केही नै थिएन फर्स्टको लकडाउनमा, सेकेन्ड लकडाउनमा चाहिँ अलिकति मेरो ठ्याक्कै एनिभर्सरी परेको भएर सेलहरूमा अलि राम्रै भयो। अहिले स्पेसली अनलाइन नै म गरिरहेको छु धेरै होइन, अर्डर नेपालभित्र नेपाल बाहिरबाट अनलाइन अर्डर, अनि त्यसपछि हामी डेलिभरी।
फेसन डिजाइनरमा यहाँले स्नातक पनि गर्नुभएको छ है, सबै कुरामा पर्फेक्ट।
हजुर हजुर हजुर, मैले पर्फेक्ट त नभनौँ, एउटा आफूलाई एउटा स्ट्यान्डमा राख्ने कोसिस, एउटा आफूलाई सक्षम बनाउने कोसिस मात्रै हो।
त्यही नै
सबै हुनुपर्छ, डिपेन्डेन्ट हुनु हुँदैन, चाहे बुवामा होस्, दाजुभाइमा होस्, श्रीमानमा होस्, डिपेन्डेन्ट हुनु हुँदैन।
जो पनि।
इकोनोमिकली चाहिँ हामी आर्थिक रूपमा चाहिँ एकदम सबल हुनु जरुरी छ, चाहे 10,000 कमाउनुहोस् चाहे 50,000 कमाउनुहोस् होइन, त्यो हुनु जरुरी छ। र आफूलाई कसैले गाली गरेर दुई शब्द अपशब्द बोल्छ भने त्यसको डिफेन्स सुरुमै गर्नुपर्छ। त्यति चाहिँ एउटा मानवको अधिकारको कुरा हो, त्यो सबैमा हुनुपर्छ क्या।
Thank you so much यहाँको अमूल्य समयको लागि।